परालको आगोमा प्रकाश सपुतको सशक्त अभिनय, सुटिङबीच सपुतलाई के अप्ठ्यारो परेछ, आउनुहोस् जानौँ। दर्शकवृन्द, नेपाली सङ्गीत र अभिनय क्षेत्रमा परिचित नाम प्रकाश सपुत नयाँ फिल्म परालको आगो मार्फत दर्शकमाझ फरक भूमिकामा प्रस्तुत भएका छन्। यसअघि परदेशी 2, पूर्णबहादुरको सारङ्गी, माइतीघर जस्ता फिल्म मार्फत अभिनय क्षमता प्रमाणित गरिसकेका सपुत यसपटक चामे पात्र मार्फत दर्शकको मन जित्ने तयारीमा छन्। उनले आफूलाई सुहाउँदो क्यारेक्टरको खोजीमा केही समय निराशा भोगे पनि परालको आगोले त्यो अवसर दिएको बताएका छन्। फिल्मप्रति आशावादी देखिएका उनले यसमा गरेको अभिनय दर्शकमाझ अमिट छाप छोड्ने विश्वास व्यक्त गरेका छन्। फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ, जहाँ सपुतको अभिनय निकै प्रभावशाली देखिन्छ। कथावस्तु पनि अन्य फिल्मभन्दा फरक रहेको बताइएको छ। फिल्ममा श्रीमान श्रीमती बीचको सम्बन्ध र द्वन्द्वलाई केन्द्रमा राखिएको छ। सुटिङको अनुभव सुनाउँदै सपुतले एक दृश्यमा भैँसी कुट्नुपर्ने चुनौतीपूर्ण अवस्थाको सामना गर्नु परेको बताए। उनले उक्त दृश्यलाई यथार्थपरक बनाउन निकै सङ्घर्ष गर्नु परेको उल्लेख गर्दै अभिनेत्री सुहाना थापाले सहयोग गरेको बताएका छन्। फिल्म पनि यथार्थता देखियोस् र जनावरलाई पनि क्षति नहोस् भन्ने कुरामा ध्यान दिनु पर्थ्यो उनको भनाइरहेको छ। फिल्म परालको आगो यही वैशाख 11 गतेदेखि प्रदर्शनमा आउने तयारीमा छ। फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु न्यौपाने र बाल कलाकार मन्जिला बानिया लगायतको अभिनय रहेको छ। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा लगानी सुशील पोखरेलको रहेको छ भने पटकथा तथा संवाद सुशील देवकोटाले तयार पारेका छन्। लक्ष्मण सुनारको निर्देशनमा बनेको फिल्ममा सङ्कल्प भुजेलको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी र मिलन श्रेष्ठको सम्पादन रहेको छ। यो फिल्म साहित्यकार गुरुप्रसाद मैनालीको नासो कथा सङ्ग्रहमा समावेश चर्चित कथा परालको आगोमा आधारित भएकाले पनि दर्शकमाझ विशेष चासोको विषय बनेको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।